जय श्री राधे, ओम नमः शिवाय, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। भक्त भागवतहरू, सदा झैँ धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत हजुरहरूलाई विविध धार्मिक ज्ञानहरूको जानकारी दिने क्रममा आज फाल्गुन कृष्ण एकादशी, जसलाई विजया नामको एकादशी भनिन्छ, त्यो एकादशी कहिले पर्दछ, त्यसको महात्म्यको अथवा त्यसको महत्त्व के रहेको छ, यस दिन कस्ता कर्महरू गर्नुपर्दछ, कुन भगवानको सेवा गर्नुपर्दछ, कसरी चाहिँ भगवानलाई प्रसन्न चाँडोभन्दा चाँडो गर्न सकिन्छ, यी यावत विषयमा चर्चा परिचर्चा गर्नेछौँ। जसभन्दा अगाडि आज यो विजया नामको एकादशी कहिले पर्दछ त? 2081 साल फाल्गुन कृष्ण पक्षको 12 गते सोमबार, तदनुसार 2025 फेब्रुअरी 24 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले यो विजया नामको एकादशीको व्रत लिनुपर्दछ। यस दिन हामीले ब्रह्म मुहुर्तमा सबेरै उठेर सकिन्छ गङ्गामा, नदीमा, तलाउमा स्नान गर्ने, नभए आफूलाई जस्तो अवस्था छ जहाँ बसिन्छ, कोही सहरमा हुनुहुन्छ होला, कोही गाउँमा, कोही घरमा, जतासुकै बसे पनि हामीले आफ्नो शरीर सर्वप्रथम त मन शुद्धि हुनु पर्यो भक्त भागवतहरू। सर्वप्रथम मनलाई शुद्धि गर्ने, तब भगवानलाई मनमा धारणा गर्दै अथवा गङ्गाजीलाई मनमनमा स्मरण गरेर ओम गङ्गे गङ्गे गङ्गे, सकिन्छ त ओम गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु इत्यादि मन्त्रहरू उच्चारण गर्दै भगवानलाई मनमा स्मरण गर्दै आज गङ्गाजीलाई, आज म गङ्गाजीमा नै स्नान गर्दैछु, हे भगवान, हे गङ्गा, हजुरले मेरो सम्पूर्ण पाप र तापलाई नष्ट गरिदिनुहोस् भन्ने यस्ता कामना गर्दै आज आफूले शरीरमा स्नान इत्यादि गरेर निवृत्त भइसकेपछि सूर्यलाई अर्घ्य दिने, तत्पश्चात आफ्नो नित्य कर्मबाट निवृत्त भएर सदा सर्वदा गर्ने आफ्नो नित्य नैमित्तिक कर्महरू, विष्णु पाञ्चायन मान्नुहुन्छ होला कसैले, कसैले शिव पाञ्चायन मान्नुहुन्छ, कसैले शालिग्राम राखेर पूजा गर्नुहुन्छ होला। आफूलाई श्रद्धा अनुसार जस्तो कर्म गरिराख्नु भएको छ, नित्य सधैँ जुन कर्म गर्नुहुन्छ हजुरहरूले पूजा कोठामा गएर त्यो कर्महरू सबै सकेर आज भगवानलाई, उनै दामोदर भगवान, उनै वासुदेवलाई मनमा धारणा गरेर आज यो विजय सर्वत्र सदा सर्वदा विजय गर्नेवाला, विजय गराउनेवाला, विजय प्रदान गर्नेवाला उनै पुरुषोत्तम पुराण पुरुषोत्तम भगवान, उनै वासुदेव भगवानलाई आज शालग्राममै भए पनि कालो तिलमा राखेर त्यसमा आज भगवानलाई स्नान, दुध दही घिउ चिनी महले स्नान गराएर तत्पश्चात आज भगवानलाई धूप दीप नैवेद्य इत्यादि सोह्र श्रृङ्गारहरू गरेर सौभाग्य सेटहरू चढाएर भगवानलाई तुलसी चढाएर तुलसी रत्नरूपां च हेमरूपां च मञ्जरीं भवमोक्षप्रदां नित्यं अर्पयामि हरिप्रियां इत्यादि मन्त्रहरू उच्चारण गर्न सकिन्छ भने त उच्चारण गर्दै गर्ने, नभए पनि ओम नमो भगवते वासुदेवाय, हे वासुदेव भगवान, म चराचर जगतमा हजुरद्वारा नै आर्जित भएको छु र हजुरद्वारा नै आज यो शरीरमा मेरो प्राणवायुहरू चलिरहेको छ, हजुरद्वारा नै आज मलाई हजुरले यो कृपा गर्नुभएको थिएन भने त म आज यो अवस्थामा मानव रूपी चोला लिएर हजुरको सेवा गर्न तत्पर हुने थिइनँ। त्यसकारणले हे भगवान, म केही दिन सक्दिनँ हजुरलाई, पत्रम पुष्पम फलम तोयम यो मे भक्षा प्रयच्छति इत्यादि। आज भगवान हजुरलाई म केही दिन सक्दिनँ, यही जल थोरै भए पनि पत्र पुष्प इत्यादि लिएर हजुरले मेरो भावलाई ग्रहण गरी बक्सियोस् भनेर यस्ता प्रकारले भगवानलाई अत्यन्त श्रद्धा भक्तिपूर्वक आज भगवानको सेवा गरेर भगवानको नाम सङ्कीर्तनहरू दिनभर गर्ने। अनि सकिन्छ त पानी मात्रै पिएर, त्यो सकिँदैन दुध लिने, त्यो पनि सकिँदैन भने फलार लिने। आज भरसक अन्न भने ग्रहण गर्न हुँदैन भक्त भागवतहरू, किनभने एकादशीमा भोजन गर्न हुँदैन अथवा अन्नको भोजन गर्न हुँदैन। सकिन्छ भने अरू नै केही फलारहरू लिएर अझ भगवानलाई प्रसन्न गराउँदै महिनामा एकपटक अथवा 15 दिनमा एकपटक भए पनि भोको पेट रहियो भने स्वास्थ्यलाई पनि वैज्ञानिक दृष्टिले पनि राम्रो हुने गर्दछ र वैदिक दृष्टिकोणले त भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। र सायंकालमा आफ्नो सधैँ गर्ने आरतीका साथमा भगवानलाई ओम जय जगदीश हरे इत्यादि अनेकौं मन्त्रहरूद्वारा अनि भगवानलाई सेवा गर्ने। तत्पश्चात द्वादशीको दिन ब्राह्मणलाई बोलाएर घरमा भोजन गराउन सकियो भने त अत्यन्त राम्रो, त्यो पनि सकिँदैन भने कन्यालाई टीका लगाइदिने र कन्यालाई भोजन गराउने इत्यादि कर्म गरेर अनि आफूले भोजन गर्न सकियो भने भगवान कसरी प्रसन्न हुनुहुन्न भक्त भागवतहरू। त्यसकारणले अत्यन्त यो जुनसुकै कर्मलाई पनि आज विजय गराउनेवाला यो पवित्रभन्दा पनि अत्यन्त पावन यो विजय एकादशी सबैले ध्यानपूर्वक निष्ठा भाव भक्तिका साथ एक दिन कसैसँग रिस डाहा नगर्ने, कसैको कुरा नकाट्ने, निष्ठा भक्ति भावका साथ आज एक दिनको निमित्तमा भगवानका लागि छुट्याउँदछु भनेर यस्ता प्रकारले भगवानलाई मनमा धारणा गरेर ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय इत्यादि मन्त्रहरूद्वारा भगवानलाई आज स्मरण गर्न मात्रै सक्यौँ भने पनि अन्त्य नारायण स्मृति, अन्त्य समयमा भगवानको नाम जप्दै मर्न सकियो भने मरिलानु के छ भक्त भागवतहरू? मरिलाने भनेको त आफूले गरेको पुण्य कर्म मात्रै हो। त्यसकारणले सकिन्छ भने यस दिन दिन दुखीको सेवा गर्ने, वृद्ध वृद्धाहरूलाई भोजन दिने अनि खान नपाएकालाई भोजन दिन सकियो भने अत्यन्त ठुलो पुण्य यहाँभन्दा के हुन सक्दछ र? र भगवानले माथिबाट हेरिराख्नु भएको हुन्छ हामीले गरेका सम्पूर्ण चराचर कर्म, चराचर जगतका सम्पूर्ण कर्महरूलाई निहाल्ने त उनै परब्रह्म परमात्मा हुनु स्वयं नारायण हुनुहुन्छ। त्यसकारणले एक दिन भए पनि भगवान उनै श्रीहरि वासुदेव पुरुषोत्तम भगवानको सेवा गरेर एक दिन यो विजया नामको एकादशीलाई महत्त्वपूर्ण बनाऊ भन्दै सम्पूर्ण जति पनि भक्त भागवतहरू हुनुहुन्छ सम्पूर्णलाई यो विजया नामको एकादशी व्रतको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरिशरणम। ओम नमो भगवते वासुदेवाय नमः।